नमस्ते, ई 24 टेलिभिजनको युवा वर्गलाई लक्षित गरेको एकमात्र संवादमूलक कार्यक्रम the second generation अर्थात् दोस्रो पुस्तामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता प्रदीप खतिवडा। आज हामीले यस कार्यक्रमका लागि निम्ताएका छौँ मिस नेपाल ग्लोबल निलम चन्दजीलाई र नेप्लिज काउन्सिलका डाइरेक्टर दिपेन्द्र रत्न शाक्यजीलाई र नगमा श्रेष्ठ मिस नेपाल अर्थ। स्वागत छ यहाँलाई कार्यक्रम सेकेन्ड जेनेरेसनमा।
धन्यवाद।
Thank you.
Miss Nepal itself पनि हुने गर्छ र मिस नेपाल ग्लोबल पनि हुनुहुन्छ।
हजुर।
नेपालले पाएका उपलब्धिहरूको बारेमा भन्नुपर्दा
जुन सौन्दर्य प्रतियोगिताहरूबाट हैन, जुन एउटा प्रतिनिधित्व गरेर नेपाल बाहिर जाने गर्नुहुन्छ एकजना, उहाँले चाहिँ विश्वमा नेपालको पनि एउटा केही पहल छ भन्ने देखाउँछ।
हजुर,
जस्तै अब मैले चाहिँ मिस ग्लोबल इन्टरनेसनल जमैकामा प्रतिनिधित्व गरेँ हैन, अनि त्यो चाहिँ बेसिकली क्यारिबियन कन्ट्रिजहरूमा चाहिँ नेपाल छ भनेर धेरै थोरैले थाहा रहेछ हुन्छ, नेपाल पनि एउटा कन्ट्री छ भनेर। सो अब चाहिँ मलाई लाग्छ अब हाम्रो जुन नेक्स्ट पार्टिसिपेन्ट जानुहुन्छ उहाँले चाहिँ एउटा वार्म welcome पाउनुहुन्छ, किनभने चाहिँ अलरेडी एउटा नेपालले छाप छोडिसकेको छ, किनभने मिस ग्लोबल इन्टरनेसनलमा नेपाल टप 10 सम्म पुगेको थियो। सो यसरी वर्ल्ड वाइड नेपाल एउटा स्ट्रङ हुन्छ नि कन्ट्री, एमर्जिङ स्ट्रङ कन्ट्री भनेर चिनिरहेको छ जस्तो मलाई लाग्छ, थ्रु हुन्छ नि ब्युटी पेजेन्ट्स त्यस्तो मलाई लाग्छ।
खासमा तपाईँले आफ्नो क्यारियर चाहिँ कहिलेदेखिबाट सुरुवात गर्नुभयो यो पेसामा?
मैले चाहिँ मिस नेपाल 2012मा पार्टिसिपेट गरेको थिएँ होइन।
हजुर,
So I was in the top 5 हुन्छ नि, टप 5 फाइनलिस्ट थिएँ, अनि मैले पब्लिक चोइस अवार्ड पनि जितेँ। सो त्यसपछि मैले मिस ग्लोबल नेपालमा चाहिँ पार्टिसिपेट गरेँ, वेयर I was the हुन्छ नि टाइटल विनर। सो यसरी नै मेरो यो ब्युटी पेजेन्टको यात्रा सुरु भएको थियो।
यो अहिलेको विषयवस्तुलाई जोड्दाखेरि चाहिँ नेपालको उपलब्धिको कुरा गरिरहेका छौँ र धेरै उपलब्धिहरू तपाईँले दिनु पनि भएको छ। सुप्रिया मास्के, विपस्वी, खास तपाईँले ग्लोबली हेर्दाखेरि चाहिँ नेपालको चुनौतीहरू के देख्नु भएको छ र के के सम्भावनाहरू देख्नु भएको छ?
नेपालमा सौन्दर्य प्रतियोगिताले एउटा फड्को मारेको एउटा महसुस गर्छु म चाहिँ होइन। एउटा विभिन्न जातीय इभेन्टहरू हुन्छ होइन, 2 दर्जनभन्दा बेसी त इभेन्टै हुन्छ होला नेपालमा होइन।
हजुर
तर हामी नेप्लिज काउन्सिल भन्ने एउटा संस्था, एउटा सामाजिक र संस्कृतिलाई चाहिँ प्रबन्ध गर्ने उद्देश्यले एउटा संस्था इस्टाब्लिस गरेको हो 2008मा। त्यस सिलसिलामा हामीले Little Miss World Nepal, Miss Teen World Nepal अनि मिस इन्डिया नेपाल भनेर हामी कार्यक्रम गर्दै आइरहेको छौँ होइन। सो इभेन्टले चाहिँ एउटा कस्तो हुन्छ भने बाहिर नेपालको उहाँले भन्नुभयो जस्तै एउटा विनर भएर रिप्रेजेन्ट गरेर बाहिर जाँदाखेरि नेपालको एउटा चाहिँ छाप छोड्नु पर्ने जस्तै एउटा होइन, एउटा नेपालले नचिने पनि थुप्रै छ। अनि हाम्रो विषय अब नेप्लिज काउन्सिलले 2011मा लिटल मिस वर्ल्ड नेपाल भनेर विनर भएको विपाशा पौडेलले टर्कीमा चाहिँ लिटल मिस वर्ल्ड नै जित्नुभयो, शीर्ष टाइटल होइन, शीर्ष उपाधि जितेर नेपालको एउटा नाम चाहिँ एउटा उज्जवल उच्च पार्नुभयो कि 2011मा संसारको सबभन्दा सुन्दर बालिका होइन, बहुप्रतिभा बालिका भनेर नेपालमै हुनुहुन्छ। त्यसको लगत्तै लिटल मिस वर्ल्ड सेकेन्ड हामीले नेपालमा गरेको थिएँ। अनि हाम्रो सुप्रिया मास्के हुनुहुन्छ, उहाँले पनि टर्कीमा नै अन्तालियामा भएको एउटा सहरमा चाहिँ 3 मिस वर्ल्ड भनेर जित्नुभयो। हाम्रो उहाँहरू निलम चन्द पनि जज हुनुहुन्थ्यो, नगमाजी पनि हाम्रो उहाँ टिप्स, उहाँहरूको टिप्सले बच्चाहरूमा चाहिँ एउटा कस्तो नै एउटा इन्करेज हो होइन, बाहिरको अनुभव उहाँहरूसँग छ, अब सबैको सहयोग छ कि एउटा जित्नुमा चाहिँ।
Miss Nepal Earth, Miss Nepal biggest beauty pageant in Nepal र त्यसलाई तपाईँले प्रतिनिधित्व गरेर मिस नेपाल अर्थ भर्खरै बाहिर पनि जानुभएको थियो।
हजुर, यस, हजुर हो।
त्यो सबै कुराहरूलाई भन्नुपर्दाखेरि चाहिँ लाइक नेपालमा केले गर्दाखेरि चाहिँ ब्युटी पेजेन्टलाई अझ माथि आउनको लागि रोकिरहेछ होइन?
अहिलेको यहाँको प्रश्न चाहिँ एकदमै मन पर्यो मलाई होइन।
हजुर
अहिलेको यो प्रेजेन्ट कन्टेक्स्ट हेर्दाखेरि चाहिँ नेपालको ब्युटी प्याजेन्ट्सहरू को सिनारियो हेर्दाखेरि चाहिँ I think केही हदसम्म चाहिँ लेभल चाहिँ अप भइसकेको छ। प्लस हाम्रो यो अहिलेको achievement not just Miss Nepal representatives but नेपालबाट जो जो रिप्रेजेन्टेटिभ्सहरू जानुहुन्छ, जस्तै हाम्रो Nilam Chand, she also represented Nepal, छाप छोडेर आउनुभयो।
हजुर
यता दिपेन्द्रजीको तर्फबाट पनि हाम्रो बहिनीहरू लिटल मिस वर्ल्डमा गएर चाहिँ छाप छोड्नु भइसकेको छ। प्लस मैले पनि रिसेन्टली फिलिपिन्समा भएको मिस अर्थ 2012मा चाहिँ रिप्रेजेन्ट गरेर गएको थिएँ नेपाललाई। Yes, preparation phase was a challenge होइन, तर मलाई चाहिँ के लाग्छ भनेपछि जबसम्म हामीले चाहिँ राम्ररी आफूले आफूलाई चाहिँ होइन हामी गर्न सक्छौँ, हामीले चाहिँ प्रिपेयर फुल अन प्रिपेयर भएर गयौँ भने चाहिँ एभ्रिथिङ is possible जस्तो लाग्छ। नेपाल चाहिँ कहीँ पनि हराउँदैन। पहिला पहिला चाहिँ सुनिन्थ्यो नि नेपाल त विश्वमा इन्टरनेसनल फिल्डमा गयो भने हराउँछ, नो वान रेकग्नाइजेस नेपाल भन्छ नि, तर त्यस्तो चाहिँ केही पनि होइन। नेपाल पनि स्ट्यान्ड टल अनि त्यसपछि नेपाल can shine.
बेला बेलामा नेपालमा पनि पहिलाको अलिकति हिस्ट्री अगाडिको हेर्ने हो भनेदेखि नेपालको मिस नेपाललाई पनि रोक लगाएको अवस्था थियो।
हजुर
अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि एउटा सानो प्रोग्राम भन्दा बरु ब्युटी पेजेन्टहरू धेरै हुन थालिसकेका छन्।
हजुर,
यो कन्टेक्स्टलाई जोडेर भन्नुपर्दाखेरि चाहिँ तपाईँको आफ्नो अनुभव र यो कुरालाई जोडेर भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
यस, पक्कै पनि हो। अहिले चाहिँ ब्युटी कन्टेस्टहरू चाहिँ धेरै नै भइरहेको छ होइन, विभिन्न जात जातिकोदेखि लिएर विभिन्न ठाउँहरूकोबाट पनि miss Purvanchal, miss Tamang, miss Newa भनेर धेरै नै भइरहेको छ होइन। But I take this positively, किनभने यस्तो ब्युटी प्याजेन्ट्सहरूबाट चाहिँ हाम्रो यो यङ जेनेरेसन वुमेनहरू, लेडिज, गर्ल्सहरूलाई चाहिँ एउटा अपर्च्युनिटी पाउँछ पर्सनालिटी डेभलपमेन्टदेखि लिएर कसरी चाहिँ आफ्नो देशको बारेमा हुन्छ नि, because beauty pageants भनेको it's not just about showing your outer beauty के, आफू हुन्छ नि you have to be intellectual, देशमा के भइरहेको छ, कस्तो भइरहेको छ त्यसको बारेमा नि सबै ज्ञान चाहिँ राख्नुपर्छ।
हजुर हजुर
र यो प्लेटफर्म पाउनाले पनि उहाँहरूलाई चाहिँ हुन्छ नि यस अब चाहिँ we have to know something about our country as well, र हामीले जित्यो भने अथवा आफ्टर the competition पनि हामीले चाहिँ हाम्रो देशको लागि चाहिँ केही गर्नुपर्छ भन्ने त्यो भावना चाहिँ आउँछ। अनि that is the best part of हुन्छ नि organizing this sort of beauty pageants.
हजुर, आज हामीले सौन्दर्य प्रतियोगिता र त्यसका उपलब्धिहरूका बारेमा कुराकानी गरिरहेका छौँ। अहिले हामी एउटा सानो ब्रेक लिनेछौँ र त्यसपछि कार्यक्रमलाई निरन्तरता दिनेछौँ। Welcome back. आज हामी कुराकानी गरिरहेका छौँ सौन्दर्य प्रतियोगिता र त्यसका उपलब्धिहरू र म निलम चन्दजीबाट क्वेसन सोध्न चाहन्छु।
हजुर,
मिस नेपाल ग्लोबल, वेल अघि नै हामीले कुराकानी गरिहाल्यौँ होइन, नेगेटिभ पोइन्टहरू पनि त होला नि, कुनै कुराहरू नेगेटिभ पोइन्टहरू पनि होलान् जुन सौन्दर्य प्रतियोगितासँग जोडिएका, ती कुराहरूलाई भन्नुपर्दाखेरि चाहिँ के छन् सौन्दर्य प्रतियोगितामा त्यस्ता कुराहरू जसलाई सौन्दर्य प्रतियोगितामै भएका व्यक्तिहरूले पहिचान गर्न सकिरहेको छैन, सुधार्नुपर्ने कुराहरू?
बेसिकली म कुनै पनि कुराको नेगेटिभ पोइन्ट हेरेर अगाडि बढ्दैन, किनभने त्यस्तो कुराहरूले हुन्छ नि एउटा नराम्रो इम्प्याक्ट, किनभने आफ्नो प्रोग्रेसमा चाहिँ नराम्रो इम्प्याक्ट पार्छ। त्यो सधैँ नै म हरेक कुराको पोजिटिभ हुन्छ नि कुराहरू दिमागमा राखेर अगाडि बढ्ने गरेको छैन। अब भन्नुपर्दा नेगेटिभ भन्नुपर्दा पनि सुधार्नुपर्ने कुराहरू चाहिँ त्यसलाई नेगेटिभ भन्न चाहिँ मिल्दैन। जस्तै चाहिँ हाम्रो चाहिँ अझ पनि होइन कुनै पनि अब ब्युटी पेजेन्ट भन्नु, कुनै पनि ब्युटी पेजेन्ट मात्रै होइन, जस्तै एउटा स्पोर्ट्स पर्सनकै कुरा गरौँ होइन, नेपालमा यस्तो ट्यालेन्टेड स्पोर्ट्स पर्सनहरू हुनुहुन्छ तर एउटा स्पोन्सरसिपको कारणले उहाँ अगाडि बढ्न सक्नुहुन्न। किन भनेपछि अब सबैलाई एउटा हुन्छ नि सपोर्ट त चाहिन्छ, उसले राम्रो खेल्छ तर अब पछाडि सपोर्ट गर्ने कोही पनि छैन भनेपछि ऊ पछि त्यो फिल्डबाट हट्दै जान्छ। किनभने चाहिँ एउटा आफ्नो करियर त बनाउनु पर्यो नि, मान्छेले आफ्नो ट्यालेन्टलाई हुन्छ नि देखाउन चाहन्छ तर नेपालमा एउटा प्लेटफर्म छैन त्यसको लागि राम्रो हो। त्यो कुराहरू चाहिँ यदि सुधार्न सकियो भने चाहिँ ब्युटी पेजेन्ट त अभियसली अब अहिले अगाडि बढी नै रहेछ होइन, मान्छेले एउटा आफ्नो स्पोर्ट्समा पनि एउटा करियरको लागि हुन्छ नि एउटा सुनौलो भविष्य देख्न सक्छ जस्तो लाग्छ मलाई।
हजुर, कतिको खुलेर लाग्न सकिन्छ सौन्दर्य के ग्ल्यामरसको क्षेत्रमा आफूलाई रिजाएर अथवा आफूलाई एक्सपोज गरेर आफूलाई त्यो रूपमा खान बस्नलाई अथवा त्यो आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ सकिन्छ सकिँदैन?
यदि कसैले पनि हुन्छ सिरियसली अब यो इन्डस्ट्रीलाई सपोर्ट गर्ने हो भने चाहिँ पक्कै पनि होइन, त्यसरी हामी बलिउडमा हेरौँ हलिउडमा हेरौँ भने किन एउटा सिरियस इन्डस्ट्री छ, सिरियसली त्यसलाई सपोर्ट गरिरहेको छ होइन, त्यसरी नै गरियो हो भने नेपालमा चाहिँ पक्कै पनि एउटा राम्रो हुन्छ नि भविष्य छ। तर अहिले चाहिँ अब हामीले छैन भन्न पनि मिल्दैन, किनभने एउटा स्टिल प्रोग्रेसमा भएको बेला त कुनै लुपहोल्सहरू त अभियसली भइहाल्छ होइन। सो हामीले चाहिँ यसलाई पेसेन्स राखेर त्यसलाई कुनै पनि फिल्डलाई यदि पोजिटिभ वेमा हेर्ने हो भने सबैको राम्रो एस्पेक्टहरू हुन्छ होइन। तर नेपालमा चाहिँ युजली अब मान्छेले के गर्छ, हरेक फिल्डको नेगेटिभ एस्पेक्टहरूलाई चाहिँ अगाडि राख्ने गरेछ, तर त्यो नगरिकन पोजिटिभ एस्पेक्टहरूलाई अगाडि राख्यो भने पक्कै पनि नेपालको यो इन्डस्ट्री राम्रो भइरहेछ।
धेरैवटा ब्युटी पेजेन्टहरू गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ। अझ सुन्नमा आएको थियो चिफ गेस्ट, चिफ जज, अझ चिफ जज बनेर पनि जानुभएको थियो अरे इन्टरनेसनल ब्युटी पेजेन्टमा।
हजुर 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 हजुर।
सुनाइदिनुहोस् न, त्यो त एकदम ठुलो एचिभमेन्ट हो त।
वेल, खुसीको कुरा हो एउटा, मलाई एउटा नेपालको शिर नै उच्च भए जस्तो फिल भयो मैले होइन।
हजुर
मिस मलेसिया इन्डियामा चाहिँ मलाई चिफ जजको लागि चाहिँ निमन्त्रण दिएको थियो। एउटा नेपालको इभेन्ट सेक्टरमा चाहिँ यो सायद पहिलोपटक होला कुनै पनि अन्तर्राष्ट्रिय इभेन्ट सेक्टरमा चाहिँ नेपालीहरूलाई चाहिँ यसरी बोलाएको होइन। अब यसले चाहिँ कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय ब्युटी पेजेन्टमा एउटा के एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ दिन्छ भने नेपालमा पनि यस्तो प्लेटफर्म रहेछ, नेपालमा पनि यस्तो छ होइन।
जसले चाहिँ अब यो चिफ गेस्टबाट चाहिँ रिप्रेजेन्ट गरेर एउटा इन्टरनेसनल ब्युटी पेजेन्टमा चाहिँ सेक्टरमा चाहिँ एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट गरेको महसुस गर्छु म चाहिँ होइन। एउटा चाहिँ खुसी लागेको छ मलाई एकदमै। 20-22वटा कन्ट्रीबाट कुनैमा 40वटा कन्ट्रीको रिप्रेजेन्ट हुन्छ, एउटा आफ्नो देशको एउटा झन्डा फहराइन्छ कि स्टेजमा, त्यो एउटा देख्दा चाहिँ एउटा चाहिँ एकदमै ह्याप्पिनेस मोमेन्ट फिल हुने कि, एउटा एकदमै खुसी हुने कि एउटा हामीले नेपालमा एउटा प्रयास गरेको एउटा चाहिँ रिजल्ट चाहिँ बाहिर आएको जस्तै होइन।
हजुर,
अनि बिसाइड यसले चाहिँ नेपालको टुरिज्मलाई चाहिँ एकदमै प्रमोसन गरेको पाउँछु होइन, प्रबन्ध गरेको पाउँछु। नेपाललाई चाहिँ नेपालको कल्चर हामी पर्फर्म गर्छु नि होइन ट्यालेन्ट सोमा चाहिँ, यसले चाहिँ नेपालको टुरिज्मलाई चाहिँ प्रबन्धन गरेको लाग्छ, मलाई महसुस लाग्छ।
जति सगरमाथाले शिर हाम्रो ठाडो बनाइरहेको हुन्छ त्यति तपाईँहरूले त्यस्तो ब्युटी पेजेन्टमा गएर झन्डा फरफराउँदा त्यति हामीलाई गर्व लाग्छ कि।
हजुर, हो हो।
मिस नेपाल अर्गनाइजरको हिसाबले चाहिँ तपाईँ आज मिस नेपाल पार्टिसिपेन्ट भएको हिसाबले गर्दाखेरि चाहिँ मिस नेपालले गरेको एचिभमेन्टको बारेमा।
फिलिपिन्समा भएको Miss Earth 2012, well, Miss Earth भनेको चाहिँ it was basically about environmental कजहरूलाई चाहिँ कसरी चाहिँ अवेर गराउने मान्छेहरूलाई, त्यसको विषयमा चाहिँ धेरै नै कुरा गरिएको थियो होइन। अनि मिस अर्थमा चाहिँ हाम्रो 82 जना पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो from all over the world. अनि त्यसमा चाहिँ मेरो अचिभमेन्ट्स भनेको चाहिँ म त्यहाँ टप 8सम्म पुगेँ, that is the finalist. I was just a step closer to the crown होइन।
हजुर।
र त्यो बाहेक पनि अगाडिको जुन 3 weeks to 4 days हाम्रो ट्रेनिङ भएको थियो, almost a month. Not exactly training, अब त्यो एउटा मिसकन्सेप्सन पनि छ नेपालमा चाहिँ, विदेशमा गएर चाहिँ ट्रेनिङ दिन्छ एक महिना जतिको, त्यसपछि त्यो कम्पिटिसन हुन्छ भन्छ नि त। तर त्यो ट्रेनिङ चाहिँ होइन, त्यो डे वानदेखि हामी जहिले त्यो प्लेनबाट त्यहाँ हुन्छ नि पाइला टेक्छौँ फर the pageant, डे वानदेखि हाम्रो जजमेन्ट स्टार्ट हुन्छ।
हजुर
र त्यतिखेर उपलब्धि भनेको चाहिँ मेरो फर्स्ट अवार्ड हाम्रो Walk with Me public choice by Filipino people भनेर चाहिँ एउटा गरिएको थियो। अनि त्यसमा चाहिँ amongst the 82 participants मैले चाहिँ सेकेन्ड अवार्ड जितेँ, सिल्भर मेडल पाएको थिएँ होइन। That was the first achievement Miss अर्थमा। त्यसपछि चाहिँ अर्को अचिभमेन्ट भनेको चाहिँ वाल पेन्टिङ गराएको थियो। वाल पेन्टिङ पनि हाम्रो since it was related to environmental issues, यो के अरे वाल पेन्टिङमा पनि फिलिपिन्सको इन्डेन्जर्ड स्पिसिसको बारेमा चाहिँ पेन्टिङ गर्न लगाएको थियो। त्यसमा नि मैले सिल्भर मेडल जितेँ।
हजुर,
अनि अर्को अचिभमेन्ट भनेको हाम्रो चाहिँ एउटा टास्क दिएको थियो नेपालमै होइन। नेपालमा चाहिँ तपाईँले चाहिँ इन्भाइरोमेन्टल एक्टिभिटी एउटा केमा चाहिँ हुन्छ नि इन्भल्भ हुनुहुन्छ, त्यसको चाहिँ भिडियो बनाएर पठाउनु भनेर भनेको थियो। अनि मैले नेपालको चाहिँ सामुदायिक वनको बारेमा चाहिँ भिडियो बनाएको थिएँ। It was about 2 minutes long, 2.5 minutes long. सामुदायिक वनमा पनि मैले चाहिँ वुमेन इन्भल्भमेन्ट, महिलाको चाहिँ इन्भल्भमेन्ट कतिको छ, what women can actually do to change the environment भनेर चाहिँ प्रेजेन्ट गरेको थिएँ। Out of the 82 participants, again third पोजिसनमा आयो त्यो चाहिँ भिडियो। अनि अर्को अचिभमेन्ट भनेको चाहिँ हाम्रो थियो अनि one of the sponsor competition चाहिँ हाम्रो बेस्ट फर्मल वेयर थियो। बेस्ट फर्मल वेयरमा चाहिँ मैले नेपाली डिजाइनर शुभेच्छा भडेल उहाँको चाहिँ डिजाइन लगाएको थिएँ र त्यो डिजाइनले चाहिँ बेस्ट फर्मल वेयर पनि जित्यो त्यहाँ।
वेल, हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। अहिलेलाई एउटा पुनः छोटो ब्रेक दिन चाहन्छु। Welcome back. आज हामी कुराकानी गरिरहेका छौँ सौन्दर्य प्रतियोगिता र त्यसका उपलब्धिका विषयमा, र म कुराकानीलाई जोड्न चाहन्छु निलमजीबाट। निलमजी, सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ?
हजुर, सक्सेसलाई म एउटा प्रोसेसको रूपमा लिन्छु, किन भनेपछि सक्सेस एउटा डेस्टिनेसन होइन, it's just a journey of life होइन। मान्छे लाइफको हरेक स्टेपमा हुन्छ नि, फेलियर पनि हुन्छ, सक्सेसफुल पनि हुन्छ। So for me success is just a journey of life.
लिडरसिपको बारेमा,
लिडरसिप भन्दाखेरि अब टिम स्पिरिटको कुरा आउँछ यसमा होइन। टिम वर्क र टिममा चाहिँ स्पिरिट भयो भने लिडरसिप त्यसमा हुन्छ। अब एकलौटी लिडरसिप भएर चाहिँ त्यसबाट एचिभमेन्ट हुन्छ भने चाहिँ मलाई लाग्दैन, सबै मिलेरै एचिभमेन्ट गर्ने कुरा चाहिँ जोड दिन्छु म चाहिँ।
प्र्याक्टिस र आफ्नो हार्डवर्क चाहिँ एकदमै धेरै नै चाहिन्छ होइन फर अचिभमेन्ट। यो हामी जुन पनि अब we are talking about beauty pageants, अहिले जुन पनि सेक्टरमा चाहिँ बी it representing Nepal अथवा कुनै पनि हुन्छ नि एक्जामिनेसनकै लागि भनौँ न, त्यसको लागि पनि जबसम्म चाहिँ मान्छेले हार्डवर्क गर्दैन, जबसम्म चाहिँ कन्टिन्युस प्र्याक्टिस गर्दैन, त्यतिखेरसम्म चाहिँ he or she will not get the fruit, फल चाहिँ पाउन सकिँदैन। सो भनिन्छ नि, there is a famous saying, "Hard work pays off" भनेर। जति चाहिँ हार्डवर्क गरिन्छ, जति चाहिँ प्र्याक्टिस गरिन्छ, त्यति नै सफलता चाहिँ हासिल हुन्छ जस्तो लाग्छ मलाई।
फ्युचरको कुराहरू गरौँ न।
के गर्ने प्लानमा हुनुहुन्छ अब फ्युचरमा?
बेसिकली म चाहिँ फ्युचर हुन्छ नि प्लान, म चाहिँ एउटा कस्तो इन्डिभिजुअल हो जो चाहिँ प्लान हिसाबले चल्दा हुन्छ नि। म चाहिँ कुनै पनि कुरा लाइफमा आएको म जसरी आउँछ त्यसरी नै एक्सेप्ट गर्छु के हुन्छ, लाइक म यस्तो गर्छु भनेर हिँड्यो भने अब त्यो कुरा हुन पनि सक्छ। फ्युचर is always हुन्छ नि, कसैले पनि त्यो प्रिडिक्ट गर्न सक्दैन। सो मैले यसरी हिँडेँ, अब त्यो भएन भने सर्टन मोमेन्ट हुन्छ नि मलाई त्यो अनसेटिस्फ्याक्सन हुनसक्छ। मेबी मलाई चाहिँ हुन्छ नि मेरो ए मैले यसो गर्न सकिनँ भनेर केही कुराले मलाई हुन्छ नि पछि पार्न सक्छ। सो मलाई चाहिँ फ्युचर जसरी आउँछ म त्यसरी नै लिन्छु होइन। सो I always welcome हुन्छ नि फ्युचर विथ ओपन आर्म्स हुन्छ, जस्तो पनि सिचुएसन हुन्छ I am always ready to handle it.
के प्लानमा हुनुहुन्छ?
वेल, नेपाली काउन्सिलको अब अपकमिङ इभेन्टमा चाहिँ हामी अब प्रिन्सेस अफ the world भनेर 9 वर्षदेखि 14 वर्षको सानो नानीहरूको फेरि नयाँ एउटा इभेन्ट ल्याएको छु होइन। यो चाहिँ बुल्गेरियाको एउटा युरोपियन कन्ट्रीको एउटा प्रोजेक्ट हो। सो हामी अब मे 25मा गर्दैछु। जो विनर हुन्छ उसले नेपालको रिप्रेजेन्ट बुल्गेरियामा गर्छ प्रिन्सेस अफ वर्ल्ड भनेर। त्यसको लगत्तै हाम्रो मिस टिन नेपाल प्याजेन्ट भनेर एउटा टेक्सासको एउटा इभेन्ट ल्याएको छु युएसएको होइन। युएस एम्बेसीलाई हामी एप्रोच गरिरहेको छु एउटा मिलेर गरौँ भनेर। जो विनर हुन्छ उसले एभ्री इयर अमेरिकामा चाहिँ मिस टिन वर्ल्डमा जान्छ। एउटा टिनको चाहिँ सबभन्दा बिगेस्ट इभेन्ट हो यो चाहिँ मिस टिन वर्ल्ड भनेर। त्यो प्रोग्राम हामी जुन 1मा गर्दैछु। त्यसको लगत्तै नेक्स्ट चाहिँ हाम्रो चाहिँ थर्ड एडिसन छ Miss Teen Little Miss World third edition गर्दैछु होइन। त्यो लिटल मिस वर्ल्डको विनर फेरि टर्कीमा रिप्रेजेन्ट गर्दैछ। यो तिनवटा कार्यक्रम चाहिँ हामी ल्याउँदैछौँ नेपालको लागि चाहिँ। एउटा नेपाली काउन्सिल एउटा इन्टरनेसनल इभेन्ट गर्ने एउटा इभेन्ट म्यानेजमेन्टको रूपमा हामी परिचय गर्न खोजिरहेको छौँ, त्यसैमा हामी लागिरहेको छौँ होइन।
हजुर, कुनै प्लान छ?
Yes, definitely. अहिले भर्खरै I came back from Miss Earth र मिस अर्थमा चाहिँ I learned so many things, environmental sustainability, alternative energy, कसरी चाहिँ इन्भाइरोमेन्टलाई जोगाउन सकिन्छ भनेर मैले before going to Miss Earth पनि धेरै नै सर्वेहरू, रिसर्चहरू गरेर गएको थिएँ होइन। IUCN, being the goodwill ambassador of IUCN, अहिले त्यहाँबाट पनि धेरै नै सपोर्ट पाएको थिएँ। सो अलमोस्ट 6 मन्थ्स जति चाहिँ मैले what is happening in the environment भनेर चाहिँ स्टडी गरिरहेको थिएँ। सो यो हाम्रो फिलिपिन्सको कम्पिटिसनमा चाहिँ लट्स अफ थिङ्स इन्ट्रेस्टेड हुन्छ नि, धेरै कुरामा चाहिँ इन्ट्रेस्ट लाग्यो, but there was this particular one project जुन चाहिँ फिलिपिन्सबाटै स्टार्ट भएको थियो, अ लिटर अफ लाइट भन्ने। That is a alternative एनर्जीसँग related project हो यो चाहिँ। It's a really simple project plus एकदमै कस्ट इफेक्टिभ। फिलिपिन्सबाट स्टार्ट भएको प्रोजेक्ट अहिले चाहिँ विभिन्न देशहरू, अरू अरू देशहरू जस्तै स्विजरल्यान्डदेखि लिएर इन्डिया, कोलम्बिया, केन्या, धेरै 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 कन्ट्रिजहरूले चाहिँ अडप्ट गरिसकेको छ। अनि प्लस यो project a litre of light भन्ने चाहिँ हामीलाई एज अ च्यालेन्ज पनि दिएको थियो, every delegates from the nation होइन भनेर चाहिँ मलाई पनि एउटा च्यालेन्ज दिएको थियो, Nepal, you have to do this in your country and post some photos of you actually putting this concept in your country भनेर चाहिँ त्यस्तो एउटा च्यालेन्ज थियो।
हजुर
त्यो चाहिँ मैले फुलफिल गरेँ होइन। मेरो फोटोजहरू पनि उहाँहरूको वेबसाइटहरूमा त्यहाँ पनि धेरै नै डिस्कसनमा परेको थियो होइन, एटलिस्ट नेपालले पनि इनिसिएट त गर्यो भनेर।
हजुर,
बट त्यो चाहिँ मैले before going to Miss Earth just 1 or 2 weeks back मात्र गरेको थिएँ। त्यसपछि आफ्नो प्रिपरेसनमा फेरि बिजी भएर म गइहालेँ र पहिलादेखि माइन्ड सेट थियो, म मिस अर्थबाट फर्केपछि चाहिँ I will do this in Nepal भनेर। So that is what I am involved in right now.
निलमजी के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिम चरणमा रहेका छौँ।
Thank you so much first of all होइन for inviting us here today. It's a pleasure हुन्छ टकिङ अबाउट ब्युटी पेजेन्ट्स हुन्छ नि, नेपालको कुराहरू सबै। सो रमाइलो भयो होइन। I hope होइन यो कुराले हाम्रो माझमा एउटा पोजिटिभ इम्प्याक्ट पनि पारेको छ भनेर। So thank you so much भन्न चाहन्छु।
नेपालमा ब्युटी पेजेन्टलाई अब नेगेटिभ लिनेहरू थुप्रै छ होइन। म आफैले फिल्ड भिजिट गर्दा स्कुल स्कुलमा हामी भिजिट गर्छु कि क्याम्पिङ गरेर। सो नेगेटिभ इम्प्याक्ट लिने एउटा अब पोजिटिभ लिनु पऱ्यो होइन। हाम्रो सामु हुनुहुन्छ एउटा रिप्रेजेन्ट गरेर आएको छ होइन। एउटा ट्रेनिङ र ग्रुमिङ राउन्ड भन्ने एउटा सेसन हुन्छ ट्रेनिङमा, त्यसले डेफिनेटली एउटा कन्टेस्टेन्ट र पार्टिसिपेन्ट र उसको लाइफ स्टाइल नै चेन्जिङ गर्छ कि एउटा ट्रेनिङमा। त्यो ट्रेनिङमा सिकाएको चिज उसको लाइफमा कुनै पनि ठाउँमा कुनै पनि पार्टमा त्यसले भूमिका खेलिरहेको हुन्छ एउटा पोजिटिभली होइन। सो सबैले पोजिटिभ लिनु पऱ्यो, इभेन्टमा पार्टिसिपेट गर्नु पऱ्यो होइन, त्यो भन्न चाहन्छु सर।
म चाहिँ के भन्न चाहन्छु भनेपछि हाम्रो नेपालमा चाहिँ यो ब्युटी पेजेन्ट्स, ब्युटी सेक्टरहरूलाई चाहिँ अझ पनि इम्प्रुभ गर्नको लागि चाहिँ first of all financial support चाहिन्छ, अर्को चाहिँ मिडियाको सपोर्ट चाहिँ एकदमै चाहिन्छ। So it's a pleasure to be here and to share. अब हामीले केही कुरा गरेर त हुन्छ नि, आज जो जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई पनि थाहा भयो होला के कस्तो रहेछ ब्युटी प्याजेन्ट्सहरूको चाहिँ कस्तो भइरहेको छ अहिले, कस्तो प्रोग्रेस भइरहेछ भनेर थाहा भयो। So media support is one of the major asset for a beauty pageant to progress a lot. So thank you so much for calling us and all the best यहाँको सोको लागि पनि।
तपाईँहरूको राम्रो काम र हाम्रो काम जुन जसले नेपाल र नेपालीको पहिचानलाई बोकेको हुन्छ त्यो कामलाई मिडियाको सपोर्ट सदैव रहिरहनेछ। Thank you so much आजको यो सान्दर्भिक कुराकानीमा छलफलमा भाग लिनुभयो र आफ्नो अमूल्य समय दिनुभयो।
Thank you so much.
Thank you so much.
Well, आज हामीले कुराकानी गर्यौं सौन्दर्य प्रतियोगिता र त्यसका उपलब्धिहरू, र यो छलफल सुनेपछि तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला कति उपलब्धिहरू सौन्दर्य प्रतियोगिताबाट पाएका छन्। हवस् त अर्को हप्ता नयाँ विषयवस्तु र नयाँ व्यक्तिहरूसँग उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।